BTV news, आवाज जनताको।
नमस्ते सबैलाई।
अब तपाईँहरूको विशेष पहलमा अहिले 3 ठाउँमा बोरिङ यो तेस्रो भइरहेछ भनौँ न होइन।
हजुर, अन्तिम तेस्रो
हजुर, अब यो तपाईँहरूले कसरी यो बजेटको लागि पहल गर्नुभयो, त्यहाँबाट कुरालाई सुरुवात गरौँ न।
यस्तो धरानमा समस्याहरू त जम्मै समस्या रहित त कुनै ठाउँ पनि हुन्न होइन। धरानमा समस्याहरूमध्येमा एकदम टड्कारो समस्या भनेको खानेपानी। अब त्यसैले गर्दाखेरि हामीले चाहिँ के सोच्यौँ भने यसपल्ट जसरी धरानमा केही खानेपानी समस्या समाधान गर्नको लागि के पहल गर्नुपर्छ। अब अहिले हामीले के पनि भनेका छौँ भने यो चाहिँ दीर्घकालीन खानेपानी समस्या समाधान होइन, यो बोरिङ खन्ने कुरा चाहिँ हामीले तत्कालीन खानेपानी समस्या समाधान गर्नुपर्छ अहिलेलाई भन्नको लागि चाहिँ हाम्रो पहलमा विशेष गरेर प्रदेश सरकारले 80-81को आर्थिक वर्ष 80-81मा बजेटमा विनियोजन गरेको यो छ जम्मा 4 करोड रुपियाँबाट यो 3 ठाउँ डिप बोरिङ खन्ने काम यो अन्तिम हो, 2 ठाउँ खनिसकेका छ। अब त्यसले के भन्छ भने घटीमा अलिकति खानेपानी समस्यालाई समाधान गर्नको लागि यसले निकै ठुलो टेवा दिन्छ। अब विज्ञको भनाइअनुसार एउटा बोरिङबाट प्रतिदिन 19 लाख लिटर पानी प्राप्त आउँछ भन्छ। त्यसो हुँदाखेरि धरान अब पानीको छताछुलो त होइन, तर पनि काकाकुल हुनुबाट बच्छ भन्ने हामीलाई लागेको। र अहिले जस्तो अब दीर्घकालीन समस्या भनेको त अब हामी कोशी या तमरबाट ल्याउन सकियो भने धेरै लामो समयको लागि त हुन्छ। त्यसको लागि भनेको तत्काल अहिले अब प्रदेश स्थानीयले सक्ला भन्ने मलाई लाग्दैन। त्यो चाहिँ अब सङ्घबाटै प्रयत्न गर्नुपर्छ। जो त्यहाँबाट सकिएन भने अन्तर्राष्ट्रिय क्षेत्रसँग गुहार माग्नु पर्यो।
अन्तर्राष्ट्रिय
तर अहिले यति जुन अहिले अब हामीले यहाँ सोधपुछ गरिराखेका छौँ, हामीले बजेट मात्रै विनियोजन होइन, हामी आफै पनि यहाँ खटेका छौँ। वास्तवमा कतिपय त्यस्तो पनि हुँदो रहेछ, बजेट सरकारबाट विनियोजित भयो तर यदि त्यसलाई कार्यान्वयन पक्षमा ध्यान दिएन भने बजेट फ्रिज भएर गएको छ। त्यो मानेमा अहिले हामीले पुरै जस्तो अब हामीले डिप बोरिङ पहिले भनेका थियौँ, पछिल्लो आवरमा रातो किताबमा हाम्रो सरकार पनि चेन्ज भयो, अर्को सरकार आएपछि सम्प वेल भएर निक्लियो।
ए
सम्प वेल भनेको चाहिँ पोखरीमा जमेको पानी तान्ने भन्ने रहेछ त्यो चाहिँ। अनि त्यसलाई फेरि डिप बोरिङ बनाउनको लागि फेरि हामीले ठुलो प्रयत्न गऱ्यौँ। त्यो साथै भन्यो भने अब यसमा हामीले चाहिँ ठुलो काम गऱ्यौँ हामी भन्दैनौँ, तर पनि यहाँको जनताको समस्या समाधान गर्नको लागि हामी जनप्रतिनिधिहरूले सकेको सहयोग चाहिँ गर्नुपर्छ बिना स्वार्थ। जस्तो अहिले हामीले भनेका छैनौँ, जस्तो धेरै यो क्षेत्र नम्बर सुनसरी क्षेत्र नम्बर 1 को दुईटै क्षेत्रमा क र खमै अहिलेको तपाईँ 81 र 82को तपाईँको आर्थिक वर्षको तपाईँको बजेट विनियोजन हेर्नुभयो भने पनि निकै ठाउँमा राम्रै बजेट परेको छ। तर हामीले के भनेको छौँ भने अब यो बजेट हामीले ल्याएको भएन, यो कोशी प्रदेश सरकारको बजेट हो जसको नेतृत्व नेकपा एमाले गरेको छ, त्यो चाहिँ हामी भन्छौँ फेरि। र अझ हामीले अब आउँदो दिनहरूमा धरानको अझै यो क्षेत्र नम्बर 1कै धरानकै समृद्धिको लागि धेरै कुराहरू गर्न बाँकी छ। विशेषतः अब स्थानीय तहले अलिक बढी बढी ध्यान दिनुपर्ने, सानो बाटो घाटो, पुल पुलाइसको करिडोर होइन, अलिकति भत्किएको ठाउँहरूमा। तर अरू ठाउँ त मैले धेरै बहुत राम्रै भइरहेको सुन्छु, धरानको सन्दर्भमा चाहिँ म त्यो देखिरहेको छैन। सानो सानो कुरामा जस्तो अब अहिले छ एक प्रकारको हामी चर्चामै छौँ धरान होइन, तर पनि के भन्दाखेरि समस्या समाधान क्रमशः भइरहेको चाहिँ मलाई जस्तो लाग्दैन। त्यस कारण हामीले भनेका छौँ अहिले पनि हामी स्थानीय तहसँग हामी सहकार्य गरौँ, समस्या समाधान गर्नको लागि। आखिरी हामीले गर्ने भनेको चाहिँ यही क्षेत्रको लागि, यही भूगोलको लागि अथवा धरान नगरपालिकाको उपमहानगरपालिकाको लागि। मेरो सन्दर्भमा भन्यो भने त धरानदेखि लिएर बरा र रामदेवी दुईवटा तिनवटा पर्छ। त्यो मानेमा हामीले अब यसलाई सबैले अब प्रदेश सभाका सदस्य मात्रै होइन, जनप्रतिनिधि मात्रै होइन, धरानका होइन अलिक अगुवा, धरानलाई उन्नति र प्रगति हेर्न चाहने धरानका अगुवा, नागरिक समाज, पत्रकार सबैले यो खानेपानी समस्या समाधान गर्नको लागि अहिले विनियोजित बजेट जुन काम भएको छ तपाईँ हामी सबैले यसलाई चाहिँ झकझकाउनुपर्छ। त्यसो भयो भने काम छिटै सम्पन्न हुन्छ।
सम्पन्न हुने बित्तिकै परिणाम आउँछ, अलिकति हाहाकार काकाकुलबाट हुन हामी बढ्छौँ।
एकदमै। यो चालु आर्थिक वर्ष, अब त नयाँ आर्थिक वर्ष सुरु भयो, यसमा धरानलाई प्रदेश सरकारबाट अलि विशेष एउटा प्याकेज हुन्छ नि, योजना, त्यस्तो के आउँदैछ मानिज्यू?
यसपल्ट अब यो 81-82 को विनियोजित बजेटमा अब यसलाई दिगो विकास, सन्तुलित विकासको दृष्टिकोणले हेर्ने भने चाहिँ अब म यो त्यही अब हामी सरकारमै रहेको पक्ष होइन, यस्तो त छैन, तर पनि वितरणमुखी बजेट चाहिँ छ।
नेतृत्व।
त्यसले गर्दा धरानमा ठुलो अहिले एउटा नयाँ किसिमले चाहिँ अलिकति परिवर्तन गर्नुपर्छ भन्ने खालको चाहिँ छैन, तर त्यो पनि बजेट छ, राम्रै छ। जस्तो अब म त एउटा प्रदेश सभाको सदस्य, विशेष त हाम्रो भूमिका भनेको विधायकको भूमिका हो, तर पनि हामीले विकाससँग जोडिनुपर्छ। र यहाँ पानी पुगेन, यहाँ बाटो बनेन, यहाँ त्यो ग्राभिङ गरिदेऊ, त्यसमा थोर बहुत प्रशस्त नभनौँ तर पनि मात्रात्मक रूपमा राम्रै छ। अब यसलाई हामीले सबैले कार्यान्वयन गर्ने पक्षमा लागौँ। बजेट प्राप्ति भयो, भोलि गएर कार्यान्वयन नभएर फ्रिज हुन्छ, त्यो अवस्था छ। योभन्दा अगाडिको 80-81 को बजेटमा जति विनियोजित भयो हाम्रो क्षेत्रमा, हामीले सबै ठाउँ काम चाहिँ गरेका हौँ, यो चाहिँ हामी भन्न सक्छौँ। त्यसको लागि हाम्रो अलिक पहल कदमी पनि छ। म त भन्ने गर्छु नि, वास्तवमा यति धेरै हामी खटेका छौँ, हुन त हामीले दुनियाँले के देख्छौँ भन्दैन, गाली पनि गर्लान्, तर मैले भने पछिको यति धेरै खट्दा अरबमा पनि निकै पैसा कमाइन्थ्यो होला जस्तो लाग्छ क्या। आम्दानी कुदेका छौँ नि त, जनताकै पक्षमा कुदेका छौँ, परिणाम ढ्याट्टै प्राप्ति नहोला, तर क्रमशः अगाडि बढी त राखेका छौँ नि, सकारात्मक सोचको साथ हामी अगाडि बढेका छौँ।
यो समग्र धरानको आवश्यकता र तपाईँहरूलाई त्यो आवश्यकता पुरा गर्नका लागि समस्याहरू के छ?
अब धरानको त्यति धेरै ठुलो समस्या भन्नाले यहाँको एउटा खानेपानी समस्या हो र अलिकति बाटो त बनेकै छ, मतलब बाटोहरू नबनेको ठाउँ, ग्राभिङ नभएको ठाउँ त छैन, त्यसलाई स्तर उन्नति गर्न पनि बाँकी छ। त्यसमा विशेष गरेर अलिकति मलाई लाग्छ स्थानीय सरकारले बढी ध्यान दिनु पर्यो। स्थानीय सरकारबाट ठुलो बजेट प्राप्ति गर्नु उनीहरूसँग नभएको खण्डमा अब सहकार्य गर्नु पर्यो हामीसँग, प्रदेशसँगसँग सहयोग गर्नु पर्यो। तर पनि यदि स्थानीय तहले हामीलाई नभने पनि हाम्रो तर्फबाट सक्दो प्रयास चाहिँ गरेका छौँ। जस्तो यसैपल्टको बजेटमा यो 81-82 को बजेटमा मैले नै मेरो क्षेत्रमा लगभग भन्यो भने 5 करोडभन्दा बढीको बजेट त विनियोजित यहीँ भएको छ नि। तर के भन्छ, हामीले चाहिँ गऱ्यौँ भनेका छैनौँ। हामीले त्यो बजेटलाई कार्यान्वयन गर्नुपर्छ लागौँ। त्यो बजेट भनेको प्रदेश सरकारको बजेट हो।
त्यस्तो नि अन्य क्षेत्रमा चाहिँ पहुँचको भरमा बजेटहरू त्यस्ता योजनाहरू चाहिँ बढी गयो होइन, तर धरानमा चाहिँ भने जस्तो योजनाहरू ल्याउन सकेनन् भन्ने चाहिँ जनताहरूको त्यो गुनासोहरू,
त्यो त अब पहुँच भएको ठाउँमा जाने त तपाईँको माथिबाट तलसम्मै हो होइन। अहिले पनि चाहे सङ्घमा होस्, चाहे प्रदेशमा होस्, चाहे स्थानीयमा होस्, जो अलिकति पहुँचवाला छ त्यसले अलिक बढी आफ्नो क्षेत्रमा लानलाई अब यसलाई के भने यो नेपाली चलन भनौँ कि नेपाली परम्परा भनौँ कि यो संस्कारै भइसक्यो नि। तर यसको अर्थ भनेको अरू ठाउँ चाहिँ निकै धेरै भयो, धरानमा चाहिँ परेन भन्ने पनि होइन फेरि,
मतलब त्यो खालको नेतृत्व जन्माउन सकेन भन्ने कुरा नि।
होइन त्यस्तो होइन। अब त्यो भन्नेलाई अब भन्न दिँदा हुन्छ होइन, अब तर पनि त्यस्तो होइन। किनभने तर अलिकति तपाईँले भने जस्तो स्थानीय तहले समन्वय गरेर अलिकति अगाडि बढेको भए योभन्दा बढी प्राप्ति गर्न सकिन्थ्यो कि। किनभने स्थानीय तह मलाई लाग्छ धरानको आफ्नै ठाउँमा अल्मलिरहेका छ, एक आपसमा भिडभाड छन् त्यहाँ। नगरसभा त दुईपल्ट छ, हुन त अरू ठाउँ धेरै ठाउँ नगरसभा हुनु बाँकी छ। तर के हो भन्दाखेरि सबै हामी लागेका भए एउटै मात्रै कारणले त हुँदैन, सबैको मतलब सहकार्य र समन्वय भएको भए योभन्दा बढी चाहिँ हुन्थ्यो।
अब थप तपाईँको योजना के छ यो क्षेत्रको विकासको लागि? त्यस्तो?
BTV news, आवाज जनताको।
माननीय।
रमेश बस्नेत सर हुनुहुन्छ। रमेश सर, यो बोरिङ जुन भइरहेछ यो बजेटको विषयमा अथवा यो प्रक्रिया केबाट भइरहेको छ, यो बारेमा जानकारी दिनुहोस् न।
कोशी प्रदेश सरकारले गत आर्थिक वर्ष 80-81 मा धरान खानेपानीमा डिप बोरिङ गर्नको लागि भनेर 4 करोड रुपियाँ बजेट विनियोजन गरेको थियो। त्यसमध्येमा पहिलो र दोस्रो डिप बोरिङ भइसकेको छ, खन्ने काम भएको छ, त्यसलाई फिल्टर गरेर पानी जोड्ने काम बाँकी छ। यो तेस्रो ठाउँमा यो काम भइरहेछ। कोशी प्रदेश सरकारले धरानलाई राहत होस् भनेर यो खानेपानी खन्ने, निकाल्ने अनि साबिकको योजनामा जडान गर्ने कामको लागि यो बजेट विनियोजन गरेको। गत साल 4 करोड विनियोजन गरेको थियो भने यो आर्थिक वर्ष 81-82 मा 3 करोड 30 लाख रुपियाँ विनियोजन गरेको छ। यो गत सालको पैसा र यो पैसाले चाहिँ यो खन्ने काम अनि पाइप जोड्ने काम र विद्युतीय उपकरणहरू जोड्ने कामको लागि
योभन्दा अगाडि उता जुन कोशी हाइवेतर्फ चाहिँ जुन बोरिङ भएको थियो त्यो सक्सेस भयो अथवा के भयो सर?
त्यो सक्सेस भयो होइन। त्यसबाट पानी निक्लिने काम भएको छ, त्यसलाई फिल्टर गर्ने र पाइप जडान गर्ने काम बाँकी छ। त्यो पाइप जडानको लागि चाहिँ पाइप खरिदको लागि टेन्डर भइसकेको छ र विद्युतीय उपकरणको लागि चाहिँ पैसा अपुग भएको र यो आर्थिक वर्षमा प्रदेश सरकारले रकम विनियोजन गरिसकेको छ। अब यो पहिलो चौमासिकमै त्यसलाई चाहिँ टेन्डर प्रक्रियामा जान्छ र सकेसम्म खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय इटहरी र प्रदेशको खानेपानी मन्त्रालयसँग हाम्रो संवाद भइराखेको छ कि यो हिउँद महिनामा त सुक्खायाममा धरानले खानेपानीमा राहत पाउनुपर्छ अथवा यो पानी जडान भइनु सक्नुपर्छ भन्ने कुरा भएको छ र सम्भवतः त्यो काम हुन्छ, त्यो उद्देश्य पुरा हुन्छ।
यो तिनवटा बोरिङबाट चाहिँ कति हाम्रो पानी थपिएला, आपूर्ति होला भन्ने अपेक्षा गरिएको
अहिले यो खनेको हिसाबले चाहिँ प्रतिदिन करिब 25 लाख लिटर आउला भन्ने अपेक्षा देखिएको छ। तर हामीले अपेक्षा गरेको सरदर अब कहिले के हुन्छ तलमाथि हुन सक्छ, प्रतिदिन 60 लाख लिटर पानी चाहिँ धरानमा जोडिन्छ भन्ने हाम्रो अपेक्षा हो।
तिनवटा बोरिङबाट?
तिनवटा बोरिङबाट
दैनिक 60 लाख भन्नुभयो।
जम्मा तिनवटाबाट होइन, प्रति बोरिङबाट करिब 25 लाखको हाराहारी त आउने अपेक्षा गरेको छ। तर सबै कुरा अपेक्षा अनुसारै हुन्छ भन्ने छैन, तलमाथि हुन्छ, के हुन्छ, न्यूनतम 60 लाख लिटर, 57देखि 60 लाख लिटर पानी चाहिँ आउँछ भन्ने
त्यो हेड लस के केहरू मतलब हुँदो रहेछ। अब यो सम्पन्न हुन कति समय लाग्छ सर यो चाहिँ बोरिङको?
यो खन्ने काम त करिब अब यो साउनभित्रमा सकिन्छ। त्यस पछाडि त्यसलाई कम्प्रेसर गर्ने भन्छ, सफा गर्ने काम 24 घन्टा लाग्छ। त्यसपछि पाइप जडानको लागि पाइप फिटिङको टेन्डर भइसकेको छ, त्यो चाँडै हुन्छ। र विद्युतीय उपकरण जडान गर्नेसम्म गर्दाखेरि सकेसम्म यो पहिलो चौमासिकमा भनेको कार्तिकसम्ममा भएन भने पनि दोस्रो चौमासिकको 2 महिनाभित्र भनेको मङ्सिर पुससम्ममा चाहिँ पानी धरानमा जोड्ने, कुनै त्यत्रो विपद आइलागेन भने पुससम्ममा जोड्ने काम हुन्छ।
अब धरानको खानेपानीको सङ्कट हेर्दाखेरि चाहिँ अब यो बोरिङ गरेका कुराहरू अलिकति अल्पकालीन हो कि जस्तो पनि देखिने होइन।
यो अल्पकालीन हो।
अब
यो हामीले पहिले पनि भनेको थियौँ, धरानको खानेपानीलाई दुई ढङ्गले व्यवस्थापन गर्नुपर्छ। तत्काल काकाकुल बनेकोलाई केही राहत, तत्कालै केही सपोर्ट हुने खालको काम गर्नुपर्छ र अर्को चाहिँ दिगो विकास लक्ष्य अनुसार जुन पर्याप्त शुद्ध पानी व्यवस्थापन गर्नुपर्छ, यो पर्याप्त हुँदैन। अब त्यसका लागि केही डिपिआरहरू पनि भएको छ, केही सम्भावना खोजीहरू पनि भएको छ, तर त्यसलाई स्रोत व्यवस्थापन, स्रोत भनेको प्राकृतिक स्रोत, खानेपानीको स्रोत पनि खोज्नु पर्यो, अर्को आर्थिक स्रोत, वित्तीय स्रोत पनि खोज्नु पर्यो।
हो,
त्यो व्यवस्थापन गर्दा केही वर्ष लाग्न सक्छ। त्यसकारण त्यो बेलासम्म धरान काकाकुल बन्नु हुँदैन कि सामान्य खानको लागि चाहिँ पानी होस् भनेर यो व्यवस्थापन गर्न खोजिएको।
हस्, धन्यवाद।
अहिले तपाईँ हेर्दै हुनुहुन्छ BTV your choice.